सुदन गुरुङ चाहिँ हत्यारा हो कि होइन त आज प्रश्न त गर्छ नि त ती युवाले। आज त्यो युवाहरूलाई हक छ, अधिकार छ उहाँहरूलाई प्रश्न गर्ने। आम जनताले प्रश्न गरिरहेका छन्, हिजो तिमीहरूले के बोलेका थियौ भन्ने कुरा आज प्रश्न, नैतिकताको प्रश्न उहाँहरूप्रति तेर्सिरहेको छ।
गोली लागेको 4 दिनपछि जानुहुन्छ, गोली लागेको 5 दिनपछि तपाईँ स्ट्याटस लेख्नुहुन्छ, तपाईँ के भन्छ एकजना पनि सांसद आफ्नो गृह जिल्लामा जानुहुन्न। कमसेकम गएको भए पुरानो पार्टीहरूमा के थियो एउटा कुरा म भनौँ, पुरानो पार्टीमा जुन लिडरहरू हुनुहुन्थ्यो नि, कमसेकम आफ्नो गृह जिल्लामा द्वन्द्व हुँदाखेरि उहाँहरू पुग्नुहुन्थ्यो, त्यतिको डिफ्रेन्स छ।
रवि लामिछानेको जुन खालको उहाँले पहल कदमी गरिराख्नु भएको छ, म यसमा रवि लामिछानेले व्यक्तिगत रूपमा धन्यवाद दिन सक्छु होइन, दिन चाहन्छु पनि। त्यो पहल कदमी यद्यपि सरकारको तर्फबाट होस् भन्ने हाम्रो चाहना थियो।
सुदन गुरुङजी जानुभयो, एकदम राम्रो कुरा, म पनि उहाँहरूकै फ्यान हो, उहाँहरूलाई नै सपोर्ट गर्छु होइन। बालेन शाह मेरो एकदम मनदेखि प्रिय, म उहाँको फ्यान हो होइन। तर खासमा के छ भने तपाईँ कति बेला सोलुसन दिनुपर्छ, क्वेसन गरेको बेला सोलुसन होइन। तपाईँ यदि क्वेसन गरेको भन्दा अगाडि सोलुसन दिइहाल्नुहुन्छ भने तपाईँलाई क्वेसन उठाउने ठाउँ नै बच्दैन।
मलाई लागिरहेको थियो प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दा पहिलो सम्बोधन चाहिँ मैले नैतिकताको आधारमा राजीनामा दिन्छु, मेरो नागरिकलाई मैले जोगाउन सकिनँ भनेर उहाँले भन्नुहुन्छ होला भन्ने मलाई लागेको थियो।
तपाईँ हेर्नु, काठमाडौँका सबै गल्लीहरूमा आज हामीले हेरेका छौँ, कुन गल्ली खाली छ आज मान्छेहरू चाहिँ तपाईँको आन्दोलन नगरेका? कुन गल्लीमा तपाईँको मान्छेहरू रोइरहेका छैनन्? सुकुम्बासी रोइरहेको छ, दलित रोइरहेको छ, भूमिहीन रोइरहेको छ, मधेसमा पीडा छ, सबैतिर पीडाहरू चाहिँ बढिरहेछ।
राज्यको दायित्व के हो? नागरिकको सुरक्षाको जिम्मेवारी कसले लिने हो? र प्रहरीबाट जुन चलेको गोली छ, गोलीबाट लागेर युवाहरू मरेका छन्, त्यसको जिम्मेवारी कसले लिने हो? मलाई लागिरहेको थियो बालेन्द्र शाहले बोल्नुपर्छ, सम्बोधन गर्नुपर्छ भनेर चौतर्फी रूपमा दबाब सिर्जना भयो र उहाँले बोल्नु पनि भयो।
के चाहन्छ त भने आफूले जे पनि गर्ने, तिमी सबैमा तपाईँको चाहिँ नि हो हो भन्ने जो आफ्नो संसदहरू बनाएको छन् नि, जे गर्दा पनि हो हो, तपाईँको शिक्षा स्वास्थ्यमा कर भन्दा पनि ताली बजाउने, खारेज भन्दा पनि ताली बजाउने, यस्तो काम त विद्यार्थी सङ्गठनबाट हुँदैन।
भूमि मिच्यो भन्दा नि ताली बजाउने।
हो, जे गर्दा पनि सीमा मिचो भन्दा पनि ताली बजाउने लठैत सांसदहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरिरहेको छ, त्यस्तै मान्छेहरू बनाउन चाहन्छन् उनीहरू।
मलाई लागिरहेको थियो प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दा पहिलो सम्बोधन चाहिँ मैले नैतिकताको आधारमा राजीनामा दिन्छु, मेरो नागरिकलाई मैले जोगाउन सकिनँ भनेर उहाँले भन्नुहुन्छ होला भन्ने मलाई लागेको थियो।
गोली चाहिँ घुँडामुनि हान्ने होइन। आज नेपाल पुलिसहरू यत्रो असक्षम छ कि गोली हानेको बेला छातीमै लाग्नुपर्छ। किन ट्रेनिङ भइरहेछन्, किन त्यो बारेमा ध्यान आकर्षण भइरहेछन्?
मैले उहाँको चाहिँ सम्बोधन सुने, तर उहाँले कतै पनि राज्यले को तर्फबाट भएको कमजोरी कहीँ पनि स्वीकार नै गर्नुभएको छैन।
तपाईँ एमाले निकट विद्यार्थी सङ्गठनको महासचिव पनि हुनुहुन्छ र रासोपाले के भनिरहेछ भने विपक्षीले यो विषयलाई राजनीतिकरण गर्यो, यो विषयलाई तपाईँहरूले कसरी लिनु भएको छ?
गृह यस्तो छ, हामी विद्यार्थी सङ्गठन हौँ, हामी विद्यार्थीहरूको प्रतिनिधि, हामी उहाँहरूको आवाज बोल्ने गर्दछौँ। हाम्रो राजनीतिक आस्था एउटा ठाउँमा रहन सक्छ, तर हामीले आम चाहिँ जनताले के बोलिरहेको छ, अहिलेको समाजले चाहिँ के महसुस गरिरहेको छ, जनजीविकाको सवालमा हामी बोल्छौँ, विद्यार्थीहरूको सवालमा हामी बोलिरहेका छौँ र भोलिको दिनमा पनि बोल्छौँ।
अह
रासोपा त आज रासोपाले जुन एउटा चाहिँ समाजमा एउटा भ्रम पैदा गरेको थियो चाहिँ उहाँहरू युवाहरूको पक्षमा होइन, चाहिँ उहाँहरूले जुन खालको एउटा सामाजिक सञ्जालमा एल्गोरिदमको माध्यमबाट चाहिँ आज सबैभन्दा बढी मत तपाईँ हेर्नुहोला, मधेसमा सबैभन्दा बढी मत आज रासोपाले प्राप्त गरेको छ। आज जनमतमाथिको अपहेलना गरिरहेको छ रासोपाले। म एउटा कोणबाट भन्ने हो भने रवि लामिछानेको जुन खालको उहाँले पहल कदमी गरिराख्नु भएको छ, म यसमा रवि लामिछानेले व्यक्तिगत रूपमा धन्यवाद दिन सक्छु होइन, दिन चाहन्छु पनि। त्यो पहल कदमी यद्यपि सरकारको तर्फबाट होस् भन्ने हाम्रो चाहना थियो, तर उहाँ आफैले पनि रासोपाले यदि गृह चाहिँ रवि लामिछानेले वास्तवमा यदि जनताको जनमतको कदर गर्ने हो र हिजो उहाँहरूले जुन मुद्दा उठान गर्नुभएको छ, यदि त्यो मुद्दा उहाँहरू साँच्चीकै त्यो मुद्दामा अडिग रहनुहुन्थ्यो, यदि त्यो जेन्युन थियो, राजनीतिक कुनै पनि चाहिँ उहाँहरूले राजनीतिक प्राप्तिको लागि सत्ता हासिलको निम्ति त्यो मुद्दाहरू उठाउनु भएको थिएन भने आज उहाँले चाहिँ रवि लामिछानेले त अहिले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह र वर्तमान गृहमन्त्रीलाई उहाँले फिर्ता बोलाउनु पर्छ र अर्को व्यक्ति को हो प्रधानमन्त्री बन्ने, राष्ट्रपाले अर्को व्यक्ति चाहिँ प्रधानमन्त्रीको निम्ति पठाउनुपर्छ, गृहमन्त्रीको निम्ति पठाउनुपर्छ। यो काम राष्ट्रपाले आज गरेको भएदेखिबाट मैले चाहिँ आज रवि लामिछानेलाई तपाईँहरूकै मिडिया मार्फतबाट म धन्यवाद दिन्थेँ, उहाँले सम्मान व्यक्त गर्थेँ, तर उहाँले आज
सरकारले त काम गरिराखेको छ नि त।
के काम गरेको छ मलाई भनिदिनुहोस्।
आइतबार बेलुका घटना भयो, त्यो रातिदेखि अहिलेसम्म सरकार काम गरिरहेको छ।
उहाँहरूले गरेको काम होइन,
तपाईँहरूले देख्नुभयो हिजो बेलुका पनि गृहमन्त्री रातभरि चाहिँ नसुतेर काम गर्नुभएको छ, पीडितसँग सम्झौता गर्नुभएको छ।
उहाँ कति दिनमा होइन उहाँहरूको
यहाँहरूले अलिकति पूर्वाग्रहसहित त्यो विषय राखेका हो कि त?
अब हामीले बोलेको कुरालाई पूर्वाग्रही भन्नुहुन्छ भनेदेखि त मेरो भन्नु केही छैन। अहिले तपाईँले बुझ्न सक्नुहुन्छ, उहाँहरू त स्टन्ट गर्ने सामाजिक सञ्जालमा फेसबुकमा चाहिँ पोस्ट गरेको भरमा अब पनि राजनीति म गर्छु, जनतालाई भ्रम पैदा गर्न सकिन्छ भन्ने खालको उहाँहरूलाई लागेको छ भने त्यो उहाँहरूको दिवा सपना हो। जनताहरू सचेत भइसकेका छन्। सबैभन्दा बढी विश्वास जनता मधेसका जनताले गरेका छन्। आज सबैभन्दा बढी ठुलो घाउ मधेसमा लागेको छ। हामी चाहन्छौँ यो समाजमा सामाजिक सद्भाव कायम होस्, मधेस पहाड हिमाल तराई सबै मिलेर एकताबद्ध भएर हाम्रो मिलेर बसेको नेपाली समाजमा सामाजिक सद्भाव कायम होस्, हार्दिकता कायम होस्, भाइचारा कायम होस् भन्नको निम्ति आज त्यसको चाहिँ सन्देश दिनको निम्ति आज हामी माइती घरमा आएका छौँ। तर सबैभन्दा बढी जवाबदेही र जिम्मेवार बन्नुपर्ने राज्य आज सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने र चाहिँ एउटा सानोतिनो चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ आज बोल्दिनको लागि चाहिँ सम्बोधन अहिले चौतर्फीमा दबाब आए, बोल्दिन निम्ति बोल्दिने, सम्बोधन गरिदिनेका नाममा गरिदिने मात्रै देखावटीपन मात्रै आज राज्यको तर्फबाट भइरहेको छ। यदि वास्तवमै राज्य
सरकारको राजनीतिक पहल पुगेन भन्न खोज्नुभएको हो?
राजनीतिक पहल पनि पुगेन, कूटनीतिक पहल केही पनि उहाँहरूको पहल कदमी राम्रो बनेको छैन। आज हेर्नु चाहिँ सुनसरीको घटना आज बढ्दै बढ्दै चाहिँ सिरामा पनि आज मान्छे मरिरहेका छन्, धनुषामा मान्छे मरिरहेका छन्, आज जताततै अशान्त छ, कर्फ्यू लागिरहेको छ।
विराटनगरमा हिजो जेनजीले गृहमन्त्रीलाई नाराबाजी पनि गरे गृहमन्त्रीको विरुद्धमा, त्यो के हो, त्यसलाई कसरी बुझ्नु भएको तपाईँहरूले?
आज सम्बन्धित उहाँहरूले नै युवाहरूले त खोज्छन् नि त। हिजो तिनै जेन्जीहरूलाई उचालेर सडकमा लिएर आएको होइन र? हिजो चाहिँ केपी ओली र चाहिँ रमेश लेखकले मान्छे मारेको, यिनीहरूले चाहिँ यो गोलीको जिम्मेवारी चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री बन्नुपर्छ, चाहिँ यो सरकार हत्यारा हो भनेको हो भने आज चाहिँ बालेन्द्र शाह र चाहिँ सुदन गुरुङ चाहिँ हत्यारा हो कि होइन त? आज प्रश्न त गर्छ नि त ती युवाले। आज त्यो युवाहरूलाई हक छ, अधिकार छ उहाँहरूलाई प्रश्न गर्ने। आम जनताले प्रश्न गरिरहेका छन्, हिजो तिमीहरूले के बोलेका थियौ भन्ने कुरा आज प्रश्न, नैतिकताको प्रश्न उहाँहरूप्रति तेर्सिरहेको छ।
त्यसो भए अहिले तराईको जुन तनाव छ, त्यहाँ मधेस चाहिँ अब जल्न खोजिराखेको छ, यद्यपि अलि मत्थर पनि भएको छ। यसमा एउटा जिम्मेवार नागरिक, युवा विद्यार्थीको हिसाबले तपाईँहरूको आह्वान के छ, अपिल के छ?
हाम्रो आह्वान, हाम्रो अपिल यद्यपि सरकारको चाहिँ पहल कदमीमा एकदमै धेरै कमजोरी देखे तापनि राज्य चाहिँ मौन बसे पनि हामी मौन बस्न सक्दैनौँ, किनभने यो देश हाम्रो हो, यो समाज हाम्रो हो, यो नेपाल हाम्रो हो। त्यसैले हामीले हिजो पुर्खादेखि नै यो देशलाई हामीले निर्माण गर्दाखेरि हामी एकदमै एउटा चाहिँ फुलको माला हुने जसरी हामीले हरेक जात जाति धर्म भाषा भाषिक हामी एउटा मिलेर यो समाजमा बसेका छौँ। र यो विद्यार्थी सङ्गठनको हिसाबले पनि र एउटा म यो देशको नागरिक हुनुको हिसाबले पनि मैले के आह्वान गर्न चाहन्छु भने हामी सबैजना मिलेर एकताबद्ध भएर एउटा धर्मले अर्को धर्मप्रति चाहिँ आस्था सम्मान हामीले गर्नुपर्छ। एउटा नागरिकले अर्को नागरिकमाथि हामीले सम्मान राख्नुपर्दछ, भाइचाराको सम्बन्ध विकास गर्नुपर्दछ। यो हामीले आजदेखि होइन, हिजोदेखि निरन्तर हामीले यही कुराहरू बोलिरहेका छौँ। आज रासोपालाई लागिरहेको होला यो एकाएक कसरी यो घटना चाहिँ आज यत्रो विकसित रूपले रासोपाले जुन बिउ रोपेको छ यो समाजमा आज त्यसैको प्रतिफल हो। बालेन्द्र शाहले जे रोप्नु भएको छ आज त्यही फलेको छ। अमृत रोप्यो भने मात्र अमृत फल्छ, विष रोपेर अमृत फल्छ भने अपेक्षा गर्नु हुँदैन। उहाँहरूले विष रोप्नुभयो। एउटा नागरिकले, एउटा राजनीतिक दलले अर्को राजनीतिक दलमाथि उहाँहरूले जुन खालको कटाक्ष, जुन खालको प्रहार गर्नुभयो, एउटा नागरिक एउटा घरभित्र दाजुभाइ मिल्न नसक्ने उहाँहरूले परिस्थिति क्रिएट गर्नु भएर आज यो एउटा धर्म मान्नेले अर्को धर्म मान्ने माथिको यो खालको तनावग्रस्त स्थिति उहाँहरूको कारणले सिर्जना भएको छ। हामी चाहन्छौँ, अखिल चाहन्छ, आम चाहिँ विद्यार्थी समुदाय चाहन्छ, यो देश हामी मिलेर बसेको देश हो, हामी सबैजना मिलेर बस्नुपर्छ। कुनै पनि राजनीतिक हिसाबले चाहिँ राजनीतिक प्रतिशोधको हिसाबले कुनै पनि धर्म समुदायलाई चलाउनु हुँदैन। यो देश हामी यो समाजमा सबै नागरिक भएर बस्नुपर्छ। यही कुरा म अपिल गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद है।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलामा छौँ। तपाईँहरूले यो फ्रेममा देख्न सक्नुहुन्छ एकजना नौजवान युवाले भर्खरै भएको सुनसरी जो काण्ड छ त्यसैको तस्बिरहरू बोकेर यो माइतीघर मण्डलामा यसरी उभिनु भएको छ। उहाँसँग केही यही विषयमा कुरा गर्दैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेलो, नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम रमेश कुमार यादव हो, घर चाहिँ सप्तरी। अहिले खासमा विषयवस्तुमा हामी डाइरेक्ट विषयवस्तुमै जाउँ। अहिले सुनसरी मात्रै होइन, सुनसरी र सिराहा दुवै ठाउँमा गोली चलेर 3 जना मृत्यु हुनुभएको छ। लगभग 10 जनालाई छातीमा गोली लागेर अहिले हस्पिटलमा भर्ना हुनुभएको छ। खासमा 2 दिनदेखि 3 दिनदेखि सुनसरीमा तनावग्रस्त हुँदाखेरि सरकारवालाको ध्यान कहीँतिर हुन्छ नि, सरकारवालाको ध्यान अहिले सुनसरीतिर जानु पर्थ्यो तर गएन। हिजो मात्र यो उहाँ फोटो हेर्दै हुनुहुन्छ गणेश यादवको सिराहामा भयो।
15 वर्षको बच्चा थियो, उहाँको बुवा पनि बित्नु भएको छ 15 वर्ष अगाडि नै। 15 वर्षको एक्लो छोरा थियो, उहाँ चाहिँ पढ्दै कोचिङ जाँदै थियो, त्यति बेला अब गोली लागेर मृत्यु हुनुभएको छ। अब जब चाहिँ सिराहामा यस्तो भयो भने, यस्तो सनसनी केस आयो भने अनि मात्रै सरकारको ध्यान आकर्षण भयो, अनि मात्रै सरकारले निर्देशन दिनुभयो कि सबै सांसदहरू आफ्नो आफ्नो गृह जिल्लामा जाऊ, शान्ति कायम गर। एउटा कुरा भन्नु न, शान्ति कायम गर्न त कसैको त अर्डर त लिनु पर्दैन नि। रवि लामिछानेज्यू चाहिँ कोही पार्टीको कोही पार्टी अध्यक्ष त जिताउनु भएको छैन नि, उहाँहरूलाई जनता जिताएर पठाएको छ। आज जनताहरू पीडित हुनुहुन्छ, आज कुनै पीडा छ भने जनताहरूको समक्ष गएर कुरा त बुझिदिनु पर्थ्यो नि त। अहिले काठमाडौँमा बस्नुहुन्छ होइन, न त मधेसको त्यो जति सांसदहरू हुनुहुन्छ, न त म संसद भवनमै देख्छु कहिले उपस्थित, न त गिरी जिल्लामै छ, कहाँ हुनुहुन्छ उहाँहरू? उहाँहरूलाई म ध्यान आकर्षण गराउन आएको छु यहाँ मात्र।
उहाँहरू त प्रत्यक्ष त्यही क्षेत्रमा जाने भन्दा पनि घटनालाई अनुसन्धान गर्न हामी व्यस्त छौँ, कार्यकारी प्रमुख प्रधानमन्त्री अनुसन्धानमा खटिनु भएको छ भनेर भन्नुभएको थियो होइन। अहिले त अब सम्भवतः आज सुदन गुरुङ त्यही क्षेत्रमा जाने र बिरामीहरूलाई भेटिराख्नु पनि भएको छ, घाइतेहरूलाई भेटिराख्नु भएको छ, अब शहीदको घरमा जाने भनेर पनि कुरा गर्नुभएको छ।
एउटा कुरा म यसमा भन्न चाहन्छु, ठिक छ सुदन गुरुङजी जानुभयो, एकदम राम्रो कुरा, म पनि उहाँहरूकै फ्यान हो, उहाँहरूलाई नै सपोर्ट गर्छु होइन। बालेन शाह मेरो एकदम मनदेखि प्रिय, म उहाँको फ्यान हो होइन। तर खासमा के छ भने तपाईँ कति बेला सोलुसन दिनुपर्छ, क्वेसन गरेको बेला सोलुसन होइन। तपाईँ यदि क्वेसन गरेको भन्दा अगाडि सोलुसन दिइहाल्नुहुन्छ भने तपाईँलाई क्वेसन उठाउने ठाउँ नै बच्दैन। अस्ति त्यही देवानगञ्जमा धेरै कुरा उठ्यो, धेरै समाचारमा उठ्यो कि यहाँ प्रधानमन्त्री नत्र गृह मन्त्रीलाई आउनै पर्छ, हामीलाई यो इन्भेस्टिगेसन गर्ने मान्छेमाथि विश्वास छैन, अनि मात्रै जानुभएको छ। त्योभन्दा अगाडि उहाँहरू गइदिएको भए म चाहिँ एकदम दुवै हातले स्वीकार गर्थेँ यो कुरा, तर म यो अहिले स्वीकार गर्दिनँ। जब चारै
तपाईँ आफै पनि त्यही क्षेत्रको मान्छे होइन, तपाईँलाई जानकारी पनि होला, यो खास द्वन्द्व कसरी सिर्जना भयो, कसका कारणले भयो?
खासमा मलाई लागिरहेछ यो द्वन्द्व चाहिँ पार्टीको लिडरहरूबाटै भयो। किनभने अब एउटा के छ, हजुर पार्टी कार्यकर्ताबाट, किनभने अहिले त देशमा एक पक्षी जस्तो लागिरहेछ, कि रासोपामै भइसकेछ, अरू दलहरूको अहिले उचित बचिसकेका थिएन जस्तो मलाई लागिरहेछ होइन।
पार्टीको कार्यकर्ता
अब एउटा गाउँमा चाहिँ हाम्रै घरमा, मेरै घरमा दुईजना दाजुभाइ छ भने एकजनालाई फुटाइदियो भने अर्को लिडरमा त एक भाइ त जान्छ नि। त्यस्तै हुन्छ कि अहिले फुटायो द्वन्द्व, यो हिन्दू र मुस्लिममा द्वन्द्व गरायो भने एक पक्ष त कुनै अर्को पक्ष अर्को राजनीतिक दलसँग त जुड्छ नि त, अर्को राजनीतिक दलमा विश्वास त गर्छ नि त। त्यही चलखेल चलिरहेछ अहिले
भनेपछि निस्वार्थ आन्दोलन भन्दा पनि रासोपालाई कसरी असफल बनाउने, 5 वर्ष कार्यकाल कसरी रोक्ने भनेर विपक्षी दलहरूको रणनीति हो यो।
भन्न सक्नुहुन्छ। तर म यो खासमा रासोपालाई नै पुरै समर्थन गर्दिनँ, किनभने म धेरै एक्सपेक्ट गरेको थिएँ, धेरै मसँग त्यो थियो कि मतलब रासोपा अरूभन्दा फरक छ, तर अरूभन्दा म केही फरक देखिनँ। किनभने अब गोली लागेको 4 दिनपछि जानुहुन्छ, गोली लागेको 5 दिनपछि तपाईँ स्ट्याटस लेख्नुहुन्छ, तपाईँ के भन्छ एकजना पनि सांसद आफ्नो गृह जिल्लामा जानुहुन्न, कमसेकम गएको भए। पुरानो पार्टीहरूमा के थियो एउटा कुरा म भनौँ, पुरानो पार्टीमा जुन लिडरहरू हुनुहुन्थ्यो नि, कमसेकम आफ्नो गृह जिल्लामा द्वन्द्व हुँदाखेरि उहाँहरू पुग्नुहुन्थ्यो, त्यतिको डिफ्रेन्स छ। अहिलेकोहरू जानुहुन्न, जबसम्म अर्डर मिल्दैन भने माथिबाट अर्डर मिल्दैन तबसम्म जानुहुन्न, यतिको फरक छ। म रासोपालाई नै एकदमै समर्थन गर्ने अहिले म त्यस्तो स्थितिमा छुइनँ।
तपाईँले यो ब्यानरमा मुनि लेख्नु भएको छ, देश बनाउने टोली हिन्दूको छातीमा हान्यो गोली भनेर लेख्नु भएको छ। यो टाइटल कसरी यो घटनासँग सम्बन्धित हुन सक्छ?
हजुर हजुर हजुर, यो अस्ति म एउटा पोस्ट हेरेको थिएँ जहाँ एचएम आइएम र उहाँ पिएम हुनुहुन्थ्यो सुनिल लम्सालज्यू अनि सुदन गुरुङजी अनि बालेन शाहज्यू, एकदम रमाइलो लाग्यो त्यति बेलाको पोस्ट हो। खुसियाली मनाउनु पर्छ, साथीसँग मनाउनु पर्छ हामी यत्रो ठाउँमा। तर अहिले पनि हिन्दूको छातीमा गोली लाग्यो नि, त्यति बेला एउटा पोस्ट गर्नु पर्थ्यो। तर हिन्दू मऱ्यो, कोही मऱ्यो, अब हिन्दूको पोस्ट गर्यो भने अब मुस्लिमहरू विरोधमा जान्छ कि डर हुन्छ। त्यही कारणले अब म लेखेको छु, देश बनाउने टोली हिन्दूको छातीमा चल्यो गोली। एउटा कुरा भन्नु न दाइ, खासमा गोली चाहिँ घुँडामुनि हान्ने होइन। आज नेपाल पुलिसहरू यत्रो असक्षम छ कि गोली हानेको बेला छातीमै लाग्नुपर्छ। किन ट्रेनिङ भइरहेछन्, किन त्यो बारेमा ध्यान आकर्षण भइरहेछैन? अस्ति सुदन गुरुङज्यू भन्नुभएको थियो 3 महिना अगाडि, कि पुलिसहरूलाई ट्रेनिङ दिनुपर्छ, कसरी अब तालिममा 10 वर्ष अगाडि नै तालिम गरेको हुन्छ, त्यति बेला बन्दुक चलाउन सिकाएको हुन्छ, त्यसपछि सिका अवसर मिल्दैन। अब हामी आयो भने हामी तालिम दिन्छौँ, ड्रेस चेन्ज गर्छौँ, यो चेन्ज गर्छौँ, त्यो चेन्ज गर्छौँ, तर केही कार्यान्वयन भएन। बोलाइमा मात्रै सीमित हुनुहुन्छ। चुनाव अगाडि पनि 100 दिनमा म विदेशबाट फिर्ता ल्याइदिन्छु, यो बोल्नु पर्थेन, लाग्छ। अब 35 सालको बिग्रेको काम 35 दिनमा ठिक हुँदैन, उहाँहरूलाई त्यो कुरा भन्नु पर्थ्यो। तर ठ्याक्कै यो यति दिनमा यो गर्छु त्यो भन्नु अलि मलाई सुहाएन कि।
अन्त्य अन्त्यमा जाऊँ। यो घटना त भइहाल्यो, दुईजनाको निधन भयो, तिनजनाको निधन भइसक्यो अनि दर्जनौँ घाइते हुनुभएको छ। खासमा यसको दोषीको सरकार कि पुलिस प्रशासन कि स्थानीय तह कि खासमा दोषीको यो घटनाको, यो हत्याको, यो घाइतेहरू,
यसमा खासमा म दोषी देखिरहेको छु अहिले पुलिस प्रशासनलाई, किनभने ठ्याक्कै अब एकैपल्ट तपाईँ माथिल्लो तहमा अब गृहमन्त्री र प्रधानमन्त्रीलाई नै त्यो उल्लङ्घन लालछना लगाइदिने त्यो चाहिँ भएन। कतै न कतै पुलिस प्रशासनमा एकदम त्रुटि देखाइरहेछ, त्यो पनि कहाँ त मधेसमा। अहिले एउटा कुरा भन्नु न, गोर्खामा, गोर्खा जिल्ला बुझ्नु थाहा छ नि, गोर्खा जिल्लामा मुस्लिम छ, हिन्दू छ, क्रिस्चियन छ, सब थरी थरी मान्छे छ, त्यस्तै त मधेसमा पनि छ नि त। तर गोर्खामा आजसम्म सुन्नु भएको छैन होला कि गोर्खामा हिन्दू र मुस्लिमको द्वन्द्व भयो, यो भयो त्यो भयो, अरू अरू जिल्लामा छ नि त। तर मधेसमा मात्रै त्यो कुरा किन सुन्न पाइरहेछ, किन सुन्न परिरहेछ? त्यो कतै न कतै प्रशासनको पनि र राजनीतिक कर्मीको दुइटैको मिलोभगत हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ?
म अन्त्यमा यो अब जे भयो अब एक वार्ता गरेर यो धार्मिक द्वन्द्व चाहिँ बन्द गर्नु। धार्मिक द्वन्द्व चाहिँ अब धार्मिक द्वन्द्व यस्तै रह्यो भने विदेशीको हस्तक्षेप हुन्छ। यो चाहिँ हाम्रो यस्तो राम्रो कन्ट्रीमा सुहाउँदैन, सुट गर्दैन धार्मिक द्वन्द्व। हामी सबै मिलेर बसौँ, एक भएर बसौँ, यति हामी भन्न चाहन्छौँ।
हस् त, धन्यवाद।
हस्, thank you.
मरिरहेको छ, उहाँ 4-5 दिनसम्म बोल्नुहुन्न भन्दाखेरि के हुन्छ त भने आफूलाई पर्ने पर्दा पीडा र जनतालाई पर्दाखेरि पर्ने पीडामा शासकहरूलाई कसै कति भिन्नता हुन्छ भन्ने हामीले यो घटनाबाट देख्न सक्छौँ। अहिले हामीले देखिरहेका छौँ विश्वभरि नै अहिले तपाईँको नास्तिकहरूको सङ्ख्या पनि बढिरहेको छ, तपाईँको नास्तिकहरूको सङ्ख्या बढिरहेछ। हामी जस्तो देशमा नेपालको आइक्यू लेभल पनि एकदम कम छ, यहाँका शासकहरू पनि त्यसमै भिडाउन चाहन्छन्। नेपालको आइक्यू लेभल हामी संसारकै लास्टबाट सेकेन्ड छौँ। यहाँका शासकहरू पनि अझै पनि आफ्नो शासन सत्ता सञ्चालन गर्नको लागि उनीहरूसँग अरू कार्यक्रमहरू नभइसकी जनतालाई धर्मको नाममा, जातको नाममा भिडाउने जो प्रपञ्च गरिरहेको छ तिनकै अभिव्यक्तिहरूको कारण, तिनका तपाईँको चाहिँ नि आइक्यू लेभल जिरो होइन, यिनीहरूका त तपाईँको चाहिँ नि प्रोग्रामहरूको मिसेसको कारण आज जनताहरूमा चाहिँ यो जात जातको नाममा, धर्म धर्मको नाममा यो जो तिरस्कारहरू बढिरहेछ।
सरकारले तपाईँ विद्यार्थी सङ्गठनहरूलाई खारेज को चाहिँ निर्णय गर्यो, यद्यपि अदालतबाट त्यो विषय उल्ट्या छ, तपाईँहरू त्यसकै रिस पोख्न त आउन खोज्नु भयो होइन सडकमा?
होइन, हामीले पहिलेदेखि नै भन्दै आएको कुरा, सरकारले गरिबीलाई खारेज गरोस्, सरकारले तपाईँको चाहिँ नि यो साम्प्रदायिक दङ्गाहरू छ यिनलाई खारेज गरोस्। तपाईँ हेर्नु काठमाडौँका सबै गल्लीहरूमा आज हामीले हेरेका छौँ, कुन गल्ली खाली छ आज मान्छेहरू चाहिँ तपाईँको आन्दोलन नगरेका? कुन गल्लीमा तपाईँको मान्छेहरू रोइरहेका छैनन्? सुकुम्बासी रोइरहेको छ, दलित रोइरहेको छ, भूमिहीन रोइरहेको छ, मधेसमा पीडा छ, सबैतिर पीडाहरू चाहिँ बढिरहेछ। अब सरकारको कार्यक्रम के हुन्छ भने हामीले हेरिरहेका छौँ, जस्तै ज्ञानेन्द्र शाह चाहिँ वीरेन्द्रको हत्यापछि तपाईँको चाहिँ नि शासन सत्ता सम्हाल्यो, उसको पहिलो निर्णय चाहिँ आफ्नो छोरालाई युवराज धीराज घोषणा गर्ने, आफ्नो तपाईँको चाहिँ नि 30औँ गुणा वीरेन्द्रको भन्दा चाहिँ सेवा सुविधा चाहिँ बढाउने, यस्ता निर्णय गर्थे। यसले पनि के गर्छ भने जो बोल्छ, जसले तपाईँको चाहिँ नि जनतामा तपाईँको ज्ञानको प्रसार गर्छ, ज्ञानको निर्माण गर्छ, त्यो सङ्गठनहरूको खारेजीमा उसले किन पहिलो डन्डा चलायो भन्दाखेरि ऊ के चाहन्छ त भने आफूले जे पनि गर्ने, तिमी सबैमा तपाईँको चाहिँ नि हो हो भन्ने जो आफ्नो संसदहरू बनाएको छन् नि, जे गर्दा पनि हो हो, तपाईँको शिक्षा स्वास्थ्यमा कर भन्दा पनि ताली बजाउने, खारेज भन्दा पनि ताली बजाउने, यस्तो काम त विद्यार्थी सङ्गठनबाट हुँदैन।
भूमि मिच्यो भन्दा नि ताली बजाउने,
हो, जे गर्दा पनि सीमा मिचो भन्दा पनि ताली बजाउने लठैत सांसदहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरिरहेको छ, त्यस्तै मान्छेहरू बनाउन चाहन्छन् उनीहरू। र उनीहरू कसलाई दुश्मन देख्छन्?
तपाईँले के भने त्यस्तो समूहले गर्दा हिंसा बढ्यो भन्न खोजे हो?
म हो त्यो भयो, त्यसले गर्दा हो। उनीहरू के सुरुमा कसलाई खारेज गर्न चाहन्छन् भन्दा जसले तपाईँको भूमि मिचेको विरोध गर्छन्, जसले इतिहासदेखि आफ्नै पार्टीहरूले चालेको स्टेपहरू पनि जनताको विरुद्ध हुँदा ती पार्टीहरू विरुद्ध पनि जान्छन्। को हो त तिनीहरू भन्दा विद्यार्थी सङ्गठनहरू। त्यो कारण विद्यार्थी सङ्गठनहरू उनीहरूका पहिलो दुश्मन बनेर विद्यार्थी सङ्गठनहरू खारेजीको लागि पहिलो डन्डा चलायो नि त। तर त्यो सपना मात्रै हो, त्यो कहिले पनि पुरा हुँदैन। इतिहासमा कहीँ छ, भियतनामको युद्धमा पनि अमेरिकन विद्यार्थीहरूले विरोध गरे, अहिले इरान विरुद्धको युद्धमा पनि हो हो
अहिले यो तलको जुन तनाव छ, यो तनाव अथवा चाहिँ एउटा साम्प्रदायिक रूप लिन खोजेको छ, धार्मिक द्वन्द्वको रूप लिन खोजेको छ, तपाईँहरूले कस्तो खालको चाहिँ अपिल गर्न चाहनुहुन्छ सामाजिक सद्भाव र एकताको लागि?
हो हो। हामीले पहिलो कुरा त हामीले राज्यलाई जिम्मेवार बनाऊ, राज्यलाई सबै तपाईँको धर्म मान्नेहरूको, सबै तपाईँको चाहिँ नि समुदायको अभिभावकको बनाऊ।
जसलाई समुदायहरूलाई धर्महरूलाई जो मान्ने मान्छेहरू छन् उनीहरूलाई राज्यलाई आफ्नो अभिभावक जस्तो फिलिङ्स मनमा भएन भने मान्छेहरूले त्यो तपाईँको विभिन्न खालका ठाउँबाट विद्रोहहरू देखाउँछन्। त्यस कारण हाम्रो कुरा के हो भने हामीले सबै धर्म मान्ने, सबै समुदाय मान्नेहरूलाई हामीले सम्मान पनि छ। त्यस कारण के हो त भने आफ्नै ठाउँमा हामी राज्यलाई हामीले पहिला हामी हल गर भन्छौँ, अन्यथा चाहिँ हामीले के भने सबै समुदाय मान्नेहरूलाई एकले अर्कालाई सम्मान गरौँ। यो देश हिजोदेखि नै हामी एकदम लिबरल छौँ। हामीले तपाईँको सिंहदरबार अगाडि मस्जिदहरू देखिरहेका छौँ होइन। त्यस कारण हामी पहिल्यैदेखि नै हामी एकदम लिबरल सोसाइटी हो। हामीले सबै धर्मलाई मान्दै, सबै धर्महरूलाई एक्सेप्ट गर्दै, सबैलाई एकअर्कालाई हामी एउटा डाइभर्सिटीमा हामी हुर्केका समाज हौँ। त्यसकारण सबैले तपाईँको धार्मिक अतिवादीहरूको तपाईँको कुराहरूमा, धार्मिक अतिवादीहरूको विषयहरूमा आएर अतिरञ्जित नभइकन हामीले आफ्नो हाम्रो सामाजिक सद्भावहरूलाई कायम गरौँ भन्न हामी चाहन्छौँ।
धन्यवाद।
हस्।
देशको चाहिँ एस्टाब्लिस राजनीतिक चाहिँ स्थायित्व हुन्छ। राष्ट्रपतिको ठाउँमा राजा राख्नै पर्छ देशमा चाहिँ।
ए मधेसमा भएको घटना कम हुन्छ त अब राजा आउँदैमा?
हो, त्यो के हो भने चाहिँ यहाँभन्दा पछि पनि अब राजा आएपछि पनि यहाँभन्दा पछि सबको विकास हुन्छ, सबको धर्मको विकास हुन्छ, आफ्नो धर्मको समान विकास हुन्छ। तर यहाँ के भइरहेको छ भने धर्मको नाममा चाहिँ, जाति प्रथाको नाममा चाहिँ माथिबाट बाहिरको केही चेयरम्यानहरूले चाहिँ अनि विदेशी होल्डर बनेर चाहिँ धर्ममाथि खेलबाड गरेको र डलरको खेती गर्ने मान्छेहरूको यो चाहिँ खेलबाड चाहिँ धर्ममाथिको प्रहार हो, यो चाहिँ बन्द गर्नुपर्छ।
मधेसमा यति बेला तनाव बढेको छ।
मधेसमा तनाव बढेको छ, त्यो हामीलाई पनि थाहा छ। एकतर्फ मुस्लिम दाजुभाइ बनेको पनि हाम्रै दाजुभाइ हो, हिन्दू बनेको पनि हाम्रै हो, किराँत बनेको पनि हाम्रै हो। नेपालभित्रमा बस्ने जति पनि दाजुभाइ बिनाहरू छन् त्यो नेपाली नै हुन्छ के। त्यो धर्म कसैको बौद्ध होला, कसैको किराँत होला, कसैको मुस्लिम होला, त्यो फरक फरक पाटो हो। तर यहाँ के भनेको छ भने सबका धर्म सबका विकास होगा। अगर हम अगर जेनजी के अगर प्रतिनिधि बन गए ना तो देख लेना, ये डॉलर की जो धर्म के नाम पर, जाति के ऊपर, जाति ऊपर के नाम पर इनले जिसने भी अगर काला धन का डॉलर का खेती किया है ना, इनको
तपाईँले हिन्दीमा दिनुभयो त?
हिन्दीमै पनि दिन्छु, किनकि मधेसका अधिकांश जनताहरू हिन्दी पनि बुझ्छन्, नेपाली पनि बुझ्छन्, त्यो भएको कारणले गर्दा अनि मैथिली पनि बुझ्छन्, हिन्दी पनि बुझ्छन्।
मैथिली बुझ्छन् उनीहरू।
त्यो भएको हुनाले यी डलरका खेती गर्नेहरूलाई माटोमा मिसाउनुपर्छ, किनकि यिनी यो धर्मबाट, यो जातिबाट यो देशलाई सङ्कट पार्ने चाहिँ खेल भइरहेको छ। अहिले जसरी अर्जेन्टिनामा विश्वको फुटबल कप त्यहाँ भइरहेछ भने यहाँ चाहिँ आतङ्कवाद सिर्जना गर्ने चाहिँ खेल भइरहेछ। यो
मधेसमा तनाव किन बढ्यो?
मधेसमा त त्यो अब कुनै न कुनै घुसपेट भएको जस्तो लाग्छ मलाई। धर्ममाथि यो चाहिँ स्वतै धर्ममाथिको प्रहार गरेको घुसपेट भएको जस्तो लाग्छ, कसैले त्यहाँ झिस्क्याइदिएको जस्तो लागेको छ मलाई होइन।
कसले गर्यो घुसपेट?
त्यो चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ। त्यहाँ सेना प्रहरीले चाहिँ अधिकांश 3जना मान्छेको चाहिँ गोली चलाएर हत्या गरिएको भन्ने खबर पनि आएको छ। तिनको चाहिँ सत्य तथ्य छानबिन हुनैपर्छ। धन्यवाद।